किन चाहिँ ए डिभिजन लिग भइरहेको छैन नेपालमा भन्ने क्वेसन आइरहेको हुन्छ। So what you think त्यसमा?
यसको धेरै रिजनहरू छ, होइन? जस्तो ए डिभिजन नभएको रिजन पहिलो थियो बी डिभिजन हुन नसकेको कारण। र अब यो हुन नसकेको कारण पनि फेरि ए डिभिजनहरूकै कुरामा आउँछ। अब बुझिएसम्म के छ भने lot of clubs in A division, सबै भने होइन, तर धेरै जसो क्लबलाई के छ भने ए डिभिजन हुँदाखेरि जुन 3-4 महिना खेलाडीलाई पाल्नुपर्छ, राख्नुपर्छ, होस्टेल गर्नुपर्छ, because त्यो बाहिर जस्तो खेलाडी घरै किनेर बस्ने अवस्था त छैन नेपाली फुटबल, होइन? त्यसले गर्दाखेरि त्यो खर्च बढ्छ के। र 14वटा टिममा कतिवटाले चाहिँ प्राइज पाइरहेछ त? अपार्ट फ्रम त्यो प्रिपेरेसन मनी कतिवटाले स्पोन्सर उठाउन सकिरहेछ? कतिवटाले आफूले गरेको खर्चलाई ओभरटर्न गरेर प्रफिटमा लान सकिरहेको छ? त्यो धेरैले सक्दैन। बट सब धेरै क्लबको लागि फाइदाजनक के छ? मोफसलको खेलहरू। मोफसल गएर खेलेर जितेको खण्डमा 3 लाख, 5 लाख, 10 लाख, 15 लाख हुन्छ। अब त हाम्रो यो पोलिटिकल उस्ताद सरहरूको नाममा पनि ठुल्ठुलो टुर्नामेन्ट आइरहेछ, जसले ठुलो अमाउन्ट दिइरहेछ क्या। भनेपछि क्लबले किन नखेल्ने त? त्यो कुन वाइजर हो, होइन? एउटा खेलेर 21, चारवटा पाँचवटा गेम खेलेर 21 लाख कमाउने कि 4 महिना प्लेयरलाई पालेर राखेर दुनियाँ दिवाना गरेर चाहिँ तिमीले भनौँ न ए डिभिजनको 70-75 लाख कमाउने? सो त्यहाँ कुराहरू छ। र what I feel भन्दा थाहा छ, ए डिभिजनमा चाहिँ I think it has be brought down to 10 clubs होला क्या। क्लब धेरै भयो फिल हुन्छ क्या मलाई ए डिभिजनमा, because there are some club जसलाई न जित्नु छ न आउट हुनु छ, उसलाई बस्नु छ, रेलिगेट भए पनि मतलब छैन भने जस्तो के, will come back भन्ने खालको छ। सो त्यो 10मा डाउन गरिदियो भने के हुन्छ भने बरु त्यसलाई डबल राउन्ड रबिन गरौँ न। ड्युरेसन त बढ्यो नि त, प्लेयरहरूलाई एम्पल रेस्ट दिएर। 3 वर्ष 4 वर्ष अगाडि जुन नाइट फुटबल भयो ए डिभिजन, त्यो बेला शुक्रबार, शनिबार, आइतबार गेम हुन्थ्यो क्या।